प्यारालाइज।
प्यारालाइस। अब पहिला पहिला त हाम्रो त के भन्थ्यो, राईको देवा लागेको भन्थ्यो।
यदि कुजे भएको अथवा प्यारालाइसिस भन्छ है अहिले त, प्यारालाइसिसहरू भएको यदि छ भने चाहिँ तपाईँहरू कसैको पनि यस्तो प्यारालाइसिसहरू भएको कुजे भएको छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ मैले एकदमै जडीबुटी लिएर आएको छु अचुक। यो जडीबुटीको नाम के हो र यो कहाँ पाइन्छ भनेर सोचिरहनु भएको होला होइन।
पारिजात भन्ने यस्तो किसिमको यो पत्ता देखाएको छु है, यो चाहिँ एकदम मधेसतिर हुन्छ।
हजुर, पारिजात। ओहो।
तर अहिले चाहिँ के भन्छ, कुजेलाई चाहिँ प्यारालाइस भन्छ।
हजुर।
र तपाईँहरू नसुर्ताउनुहोस्, निष्फिक्रीमा बस्नुहोस्। यो पारिजातको बोक्रा र फुल चाहिँ कुटेर खानुहोस्, चट्टै हुन्छ। हेर्नुहोस्, पारिजातै यसको नाम चाहिँ। हजुर, म हाम्रै गाउँकोहरूलाई पनि थुप्रोलाई जाति पारेको छु।
पारिजात, हजुर। हिँड्नु नसक्नेहरू।
हजुर, हिँड्नु चाहिँ एकदमै नसक्ने चाहिँ होइन, यसो लट्ठी टेकेर ओहोर दोहोर गर्थ्यो, त्यो अलिक छिपेको भएदेखि चाहिँ उसलाई चाहिँ एकदमै ओछ्यानमै दिसा पिसाब हुने चाहिँ त्यस्तो किसिमको हुन्छ। र त्यो अलिकति खुट्टा दुख्दा र झमझमाउँदै यो खायो भने एकदमै राम्रो हुन्छ।
अच्छा, तपाईँले अघि भन्नुहुँदैछ नि कि यसको लट्ठी मात्रै टेक्दाखेरि मात्रै पनि कतिवटा यो दुख्ने बिमारीहरू चाहिँ चट्टै नै हुन्छ भनेर, त्यो चाहिँ सत्य हो?
यसको चाहिँ कस्तो भने म तपाईँलाई सिधै भनिदिन्छु, मधेसमा जानुहोस्, चारवटा निमको गाछ रोपेको हुन्छ, त्यसको फेदमा चाहिँ ठुलो भएपछि चाहिँ झलङ्गे जस्तो बनाएर सुत्छ। ज्वरो आउनु, त्यो मेलेरिया हुनु, के के हुनु चट्टै हुन्छ। र यसको चाहिँ बोक्रैसँग काँचो लट्ठी चाहिँ टेकेर तपाईँ चाहिँ बिहान बिहान खाली खुट्टा हिँड्नुहोस्, एकछिन ओहोर दोहोर गर्नुहोस्, यसको दबाई त्यो पनि हो, चट्टै नै।
चट्टै नै बनाउँछ।